भने यहाँका बिएमजीहरूले गर्नुपर्छ, होइन भने यो कुरा हुबहु तपाईँहरूले कहाँ पठाउने हो, प्रदेश रिजनल म्यानेजरलाई पठाउने, सिओलाई पठाउने, यो कुरा फरवार्ड गर्नुपर्छ।
र जहाँ तपाईँहरू भन्नुहुन्छ हामी जान तयार छौँ, जहाँ भन्नुहुन्छ त्यहाँ जान्छौँ।
अर्को हामीले यो 2081 सम्म हाम्रो लिलाम प्रक्रियालाई कम्ती नि एक वर्षको समय भनेको धेरै हो। एक वर्षमा एउटा बच्चा जन्मिन्छ, एउटा मान्छेको उत्पादन हुन्छ। एक वर्ष समय दिनुभयो भने हामीले भए गरेका जायजका छिमेकीलाई भनेर हुन्छ, आफन्तलाई भनेर हुन्छ, नातालाई भनेर बेचेर तपाईँहरूको ऋण तिर्न हामी प्रतिबद्ध छौँ। र अहिले पनि हामी भनिरहेछौँ ब्याङ्कलाई, अहिले हामी सङ्घर्षको पिरियडमा छौँ, तपाईँहरूको ऋण कसरी तिर्ने भनेर तपाईँहरूले अहिले पनि हामीलाई टर्चर गर्न छोड्नु भएको छैन। मान्छे काम गर्नलाई त हल्का हुन पऱ्यो नि। तपाईँ एउटा बिएम भने तपाईँलाई गएर कसरी थर्कायो, कहिले यो गर भन्यो भने तपाईँले त काम गर्न सक्नुहुन्न नि। एउटा ब्याङ्क सम्हाल्नु भएको छ तपाईँहरूले, हामीलाई अहिले तपाईँले त्यही गर्नुभएको छ। सबैलाई ससम्मान भन्न चाहन्छु मैले, तपाईँहरूले यो विषयमा गम्भीर भइदिनुहोस्। कम्ती पनि आज देशभरि 60 जनाले आत्महत्या गरे, देवदहको एकजनाले 61 जना भइसके। तपाईँको लघु विद्युतले ताला लाउँछ, डिभोर्स भएको छ। अस्ति भर्खर तपाईँको श्रीमती मऱ्यो यहाँ तल, उसको ताला लाएकै घरमा। ब्याङ्कहरूको मान्छे सिद्धाउने तपाईँको हामी खेलो हो त। हामीले तपाईँहरूसँग गएर हिजो हामीले धम्की दिएर तपाईँहरूसँग पैसा लिएको होइन। तपाईँहरू टाइकोट लाएर हाम्रो जग्गा ल्याप्चे लाएर कारोबार गरौँ राम्रो हुन्छ, हामीसँग नि कारोबार गरिदिनुहोस् भने हो। हामीले त्यो रिलेसन खै तपाईँ हाम्रो आज हामीले ब्याङ्क र ऋणीहरूको नङ र मासुको सम्बन्ध बनाउनको लागि यो सङ्घर्ष गरेको, यो कुरामा तपाईँहरू ढुक्क भइदिनु होला। र यहाँ हाम्रा वाणिज्य सङ्घ छन्, उद्योग सङ्घ छ, व्यापार सङ्घहरू छन्। समस्या आयो भने उहाँहरूसँग बसेर समस्याको समाधान निकाल्नुहोस्, कसरी जान सकिन्छ। अहिलेको अवस्था राष्ट्रिय क्राइसिस भएको अवस्था, आज 19 लाख हामी व्यापारीहरू पीडित छौँ, सडकमा कालो सूचीमा नाम लेख्दैछ। 8% व्यवसायीहरूले मात्र अहिले यो देशको आर्थिक चलायमान गराएका छन्। पीडा कत्रो छ। 8 करोड, 10 करोड, 9 करोड लिने, 5 करोड, 10 लाख, 20 लाख, 20 हजार लिनेलाई कानुन लादेको लादै तपाईँ अरब खरब लिनेलाई तपाईँको अहिले पनि 7-8% ब्याज तिरिरहेको छ। खरबौँ लिने मान्छेले अहिले पनि 17% तिर्न परेको छ। उहाँहरूको कालो सूचीमा नाम लेखिँदैन।